पहला ही सूत्र में दया मांगेंगे।
दूसरा ही सूत्र में चर्चा करेंगे।
दूसरा ही सूत्र में चर्चा करेंगे।
तीसरा ही सूत्र में नमन करेंगे। जय।
तीसरा ही सूत्र में नमन करेंगे।
शिव गुरु भगवान की बाबा की माता की
जय। जय। जय।
हर हर महादेव। सबजना पल्टाउनु कि त?
किन मोबाइल छोएको फेरि?
यहाँ भिडियो गरेर।
अरूलाई दिए गरिदिइहाल्छ।
मैले लक खोल्नु परेन मैले। भिडियो गरिदिनु ल अहिले।
भन न, भन।
भिडियो गरिदिनु। एउटा एकछिन, एकछिन भिडियो।
शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर।
नन्दी साथै भने त्रिशूल म एकैचोटि लगिहाल्छु क्या, त्यही भएर।
त्रिशूल डमरू तिम्रो हातैमा।
यही भन्नु बराबर
त्यही भन्छ।
शिव गुरु भगवान की जय। कैलाशमा शङ्कर, शङ्कर भोले कैलाशमा डमरू बजाउँदै, डमरुको तालैमा भक्तलाई
नचाउँदै, भक्तलाई नचाउँदै, आए शिवजी जटा लड्काउँदै, आए शिवजी
जटा लड्काउँदै। शङ्कर भोले कैलाशमा डमरू बजाउँदै, डमरुको तालैमा भक्तलाई नचाउँदै, आए शिवजी जटा लड्काउँदै,
आए शिवजी जटा लड्काउँदै। गुरु भगवान की।
आयो तर
शङ्कर भोले।
काखमा लिई गणेशलाई, साथमा पार्वतीलाई।
काखमा लिई गणेशलाई, साथमा पार्वतीलाई।
भोले बाबा की जय। पार्वती माता की
जय।
अनि ल उसको पालो, उसको पालो।
सबैले भने मात्रै रमाइलो हुन्छ।
सबैले।
त्यहाँ भएर ती सबै कतिवटा छ?
सातवटा छ।
अब त्यहाँ भएर ती सबैलाई पहिला।
कोटि कोटि प्रणाम गर्छु, पार्वती मातालाई कोटि कोटि प्रणाम, कोटि कोटि प्रणाम। आएको भक्तजन सबैलाई, मेरो तर्फबाट सबैलाई जनालाई, सम्पूर्ण परिवारलाई, सम्पूर्ण भक्तजनलाई कोटि कोटि प्रणाम। हे गुरुदेव महादेव, जन जनको गुरु, जगतको गुरु, देवको देव महादेव, हजुरलाई कोटि कोटि प्रणाम। एउटा ठाउँमा सासू बुहारी ससुरा थिए रे।
अनि हुँदाखेरि अब शिव चर्चामा धेरै जाने, बुहारी चाहिँ जहाँ पनि जाने, चर्चा गर्ने, चर्चा भजनमा जाने, कीर्तनमा जाने गर्थे। अनि त्यहाँबाट उनीहरू सासु ससुराले त काम भएन, तँलाई किन जानु परेको, शिव चर्चा भनेको के हो त्यो हामीलाई केही पनि थाहा छैन, किन जानु पर्यो तँलाई, सधैँभरि चर्चा सधैँभरि चर्चा, घरको कामै भएन भएन भनेर कराएर क्या सासू ससुरा एकदम कराएर बुहारीले नटेर्ने, काम धन्दा त उसले सबै थोक सक्ने, तर ऊ चर्चामा जान पनि नछोड्ने, भजन कीर्तन नछोड्ने, एकछिन पनि जतिसुकै काम बिताएर भने पनि जाने। देवी चाहिँ 1 बजे जाने गरेको छ, त्यो 12 बजे जाने गर्नु भनेको मैले त्यही भएर
मेरो चर्चा भयो नि त झन्। ल ल ल,
ऊ देवी भगवान् त हो नि, देवी भनेर त भगवान् हो नि।
पूजा गरे हो नि देवीलाई
त्यसपछि अनि जाँदाखेरि अनि गएछन् रे बुहारी चाहिँ भनेको नमान्ने नटेर्ने, आज त म चर्चामा गएरै छोड्छु भन्ने, भोलि पनि जानु गएरै छोड्छु भन्ने, सासूले कराउने नटेर्ने हुँदा हुँदै अब अनि के गरेछन् भने उसले चर्चा लगाउनु र सबैजनाले जम्मा पारेर बोलाएछन्। सबैजना बोलाएर हो आज मेरो घरमा चर्चा छ, शिव चर्चा लगाउँछु, आउनु हजुरहरू भएर भक्तजनहरूलाई बोलाएर शिव चर्चा एकदम लगाएछन्। आँगनाभरि मान्छे टनाटन, घरभरि टनाटन भएछन्। सासू र ससुरा उता गएका रहेछन् खेतमा खोर्सानी भान्डा गहुँ गोड्नलाई भएर यसले त मान्छे सबै जम्मा पारिछ, मान्छे बोलाइछ, ओहो शिव चर्चा नलगा नलगा पनि भनेको थिएँ, नजा नजा पनि भनेको थिएँ, भनेको यसले नटेर्ने भयो, हाम्रो कुरा त नखाने भयो, के हो यस्तो गरिछ भनेर भन्दाखेरि
आन्टी एउटा चक्लेट ल्याइदिनु न।
त्यो लिँदा मिलेन है
कराएर धुमधाम झगडा भएछ अरे
अँ, उठाउँदा उठाउँदा
त्यसलाई
घरमा।
उठाउँदा ठुलो
धुमधाम झगडा भएपछि त त्यहाँबाट त अब
10 रुपियाँ
10
नाग निस्किनु भएछ अरे फुत्तै। त्यहाँबाट नाग निस्केर त उसलाई लखट्टैको लखट्टै, त्यो कोठामा कता पनि छोड्दैन, त्यो कोठामा कता पनि छोड्दैन, के भयो यस्तो अनर्थ के हुन आँट्यो, लौ भएन, हामीलाई माफ गरिदिनु, केही गल्ती भएको भए हामीले गल्ती गरे भए माफ गरिदिनु भनेर सबै भक्तजनहरूले ढोगे अरे। सबैले रुन कराउनु थाले अरे चिच्याएर। अनि त्यस पछाडि माफी मागेर मैले गाली गरेको थिएँ बुहारीलाई, कराएको थिएँ मैले बुहारीलाई, मैले सधैँ पनि मैले नजाने भनेको थिएँ, नटेर्ने, शिव चर्चा पनि हिँड्ने जाने, त्यसपछि अनि भजन कीर्तन नछोड्ने, अनि चर्चा पनि अब नलगा नलगा भनेको थिएँ मैले, भनेको मानिनँ टेरिनँ, म के गर्नु त भनेर भन्दाखेरि अनि त्यही कारणले नाग निस्किनु भएको हो कि मलाई दुःख दिएको छन्, तपाईँहरू माफी मागिदिनु, तपाईँ ढोगिदिनुहोस्, उहाँ विलोप हुन्छन् कि भनेर भनेपछि लौ लौ भएन, अब हामी लौ शिव गुरु भगवान् हामीले अब माफी माग्छौँ, उहाँको गल्ती भए पनि जे भए पनि माफ गरिदिनु हजुरले, विलोप हुनु यहाँबाट जानुहोस् तपाईँ भनेर भनेपछि सबैले कल्पेर रोइ कराइ गरेर एकदम ढोगेर माफी मागेपछि उहाँ त त्यतिकै विलोप हुनुभएछ अरे। लौ एकदम शक्ति रहेछ अरे भोले बाबाको, धेरै शक्ति रहेछ, शिवगुरुको शक्ति रहेछ, अब हामी कराउँदैनौँ, हामी केही भन्दैनौँ, हामी पनि शिष्य बन्छौँ, हामी पनि जान्छौँ, मलाई पनि लैजा भनेर। त्यसपछि सासू ससुरा सबैजना जानु थाले अरे। बुहारी पनि जानु थाले। शिव चर्चा एकदमै नछोड्ने रे, जहाँ पनि जाने जहाँ पनि कुद्ने रे भएछन् कि। अनि चर्चा शिव चर्चा फैलिएछ अरे। अनि त्यही भएर शिव गुरु भगवान् कि भोले बाबा कि पार्वती माता कि हर हर महादेव। ल भन्नु देवी।
उमापति महादेव की, गौरी शङ्कर की,
अब ऊ गणेशको गणेशको
जय।
पशुपतिनाथ की, मुक्तिनाथ की, केदारनाथ की,
श्री शङ्कर भोले बम बम।
अर्थ अर्थ अर्थ
कमला माता की, कालिन्चोक भगवती आमा की।
त्यसमा मादलै मिल्दैन नि।
गणेश भगवान की।
हामी ल्याउनेछौँ।
तिमीहरू राख त्यसलाई
जय।
पाँचवटा।
नोमिका सबैलाई बाँडेर देऊ। तिमी ल्याऊ, भाइलाई देऊ, नोमिकालाई देऊ, आइसालाई देऊ, सबैलाई। आइसालाई पनि देऊ एउटा, नोमिकालाई देऊ।
तिनवटा बाँकी भयो। एउटा रसिका दिदीलाई दिन्छु।
अँ देऊ न, देऊ न, रोसिका दिदीलाई पनि देऊ।
दुईटा पुगेन भाइ, दुईटा ल्याउनु।
100 छ, 150 छ।
हर हर महादेव।
ए दिदी, यहाँ भाइलाई पनि टिका लगाइदिनु पर्यो, मलाई पनि टिका लगाइदिनु।
शिव गुरु भगवान की।
अरू पनि पल्टाएर हाल्यो भइगयो नि त।
भोले बाबा की। हाम्रै हरि कीर्तनमा हरि, हाम्रै हरि कीर्तनमा।
अझै?
गणेश पनि आउनुभयो, रिद्धि सिद्धि ल्याउनुभयो।
कति?
20 रुपियाँ ल्याउनु।
हाम्रै शिव चर्चामा हरि, हाम्रै शिव चर्चामा। हाम्रै शिव चर्चामा, हाम्रै शिव चर्चामा। पनि आउनुभयो, छायालाई नि ल्याउनुभयो।
गणेश पनि आउनुभयो, छायालाई नि ल्याउनुभयो।
सूर्य पनि
निकालेको।
निकाल्नु भएको दिदी।
निकाल्यो।